हेलो एभ्रिवान, स्वागत छ। आज हामी साइकसको लाइफ साइकल हेर्नेछौँ, कसरी के के क्वेसन्सहरू सोधिन्छन्। अन्तिममा हामी 6-7 वटा केही क्वेसन्सहरू गर्नेछौँ, त्यो गर्नेछौँ है त। ल, साइकस पढ्दाखेरि हामीले जान्नुपर्छ सेक्वे जाइगेन्टिका अर जिगेन्टिका भन्छ। अब हामीले यो के हो भन्दाखेरि योलाई के पनि भनिन्छ, रेड वुड ट्री भन्छ है। इम्पोर्टेन्ट कुरा हो, सोधेको पाइन्छ, त्यसैले रेड वुड ट्री भनेको सेक्वे जिगेन्टिका जाइगेन्टिका भन्छ है। अनि अर्को कुरा के पनि हो भन्दाखेरि यो हाम्रो लार्जेस्ट के हो त, जिमिनोस्पर्म पनि हो है, लार्जेस्ट हो। अनि अर्को कुरा के जान्नुपर्छ भन्दा जिमिनोस्पर्म भन्दाखेरि त हामीलाई थाहा छ के भन्नु पर्यो, सिड प्लान्टहरू हुन् without ovary, without ovary, seed plant without ovary भनेको हामीले जिमिनोस्पर्म पढिरहेको छौँ। र सेक्वे जेगेन्टिका भनेको के त, लार्जेस्ट रेडवुड ट्री भनेर पनि जान्यौँ। अनि अर्को कुरा हाम्रो फादर अफ फरेस्ट पनि भन्छ, सेक्वे जेगेन्टिकालाई के पनि भन्छ, फादर अफ फरेस्ट पनि भन्छ है। ल, लाइफ साइकल अगाडि बढ्नुभन्दा पहिले यो कुराहरू हामीले जान्यौँ। के जान्यौँ भन्दाखेरि सेक्वे जेगेन्टिका भनेको largest redwood tree, father of forest रहेछ र जिमिनोस्पर्म भनेका seed plant without ovary भनेर। ल, अब हामी साइकस प्लान्टको लाइफ साइकल पढ्छौँ। अब हेरौँ है त, हामीले पाइनस अस्ति पढ्दाखेरि कसरी पढेको थियौँ तिमीहरूलाई याद छ, मेल कोन फिमेल कोन भनेर अगाडि बढेका थियौँ। आज हेर्नुहोस् त, हामीले साइकस प्लान्टको बारेमा पढ्दाखेरि मेल प्लान्ट र फिमेल प्लान्ट लेखिरहेको छौँ। अब भनेपछि दुईवटा अलग अलग प्लान्ट हुँदो रहेछन् भने अब यस्तो प्लान्टलाई के भन्छौँ त हामी, डायोसियस भन्न पऱ्यो है। अस्ति हामीले पाइनस पढ्दाखेरि मोनोसियस भनेको थियौँ, किन पाइनसमा एउटै प्लान्टमा एउटै प्लान्टको डिफ्रेन्ट ब्रान्चेसहरू हुन्थ्यो जसलाई मेल ब्रान्च फिमेल ब्रान्च भन्थ्यौँ है। ल, त्यसपछि अब मेल प्लान्टमा हामीले कुरा गर्दाखेरि मेल कोनको कुरा गऱ्यौँ है, मेल कोन हुँदो रहेछ, ओके। अनि त्यसपछि हेरौँ है त, ल मेल कोनको कुरा गर्दैछौँ हामी। त्यसपछि मेल कोन कुरा गर्दाखेरि पाइनसमा के भनेको थियौँ, कम्प्याक्ट हुन्छ भनेको थियौँ मेल कोन, यहाँ पनि के हुन्छ, कम्प्याक्ट नै हुन्छ। भनेपछि जिमिनोस्पर्म पढ्दाखेरि कम्प्याक्ट मेल कोन भनेर पढ्छौँ है त। ल, यो कुरा जान्यौँ। त्यसपछि माइक्रोस्पोरिन्जियम हुने भयो, अनि त्यहाँ चाहिँ के हुन्छ त, माइक्रोस्पोर मोदर सेल भनेको के होला, डिप्लोइड होला, जुनबाट चाहिँ अब पोलन ग्रेन मेल गेमिटोफाइट जुन निस्किन्छन्, जुन स्पोर निस्किन्छन् त्यो चाहिँ के हुन्छ त, आफ्टर रिडक्सनल डिभिजन ह्याप्लोइड भएर निस्किन्छन् है। मेल गेमिटोफाइट के भयो त, ह्याप्लोइड भएर स्पर्म निस्क्यो, राइट। र अब हामीले के जान्नुपर्छ त भन्दाखेरि स्पर्म कस्तो हुन्छ त है, स्पर्म कस्तो हुन्छ भन्दाखेरि एकदमै लार्ज हुन्छ है। हामीले साइकसको कुरा गर्दाखेरि स्पर्मको बारेमा केही पोइन्ट जान्नुपर्ने हुन्छ। यो एकदमै लार्ज हुन्छ है, स्पाइरल हुन्छ, लार्ज स्पाइरल। अनि अर्को कुरा धेरै सिलिया हुन्छ है, टप सेप्ड भन्छ, टप सेप्ड अनि मल्टिसिलिएटेड है, मल्टिसिलिएटेड। एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको के हो त, मल्टिसिलिएटेड, मल्टिसिलिएटेड है। ल, मल्टिसिलिएटेड लार्ज स्पर्म कसमा हुन्छ भन्यो भने कसमा भन्ने त, साइकसमा भन्ने है त, साइकसमा भन्ने, राइट, ओके। त्यसै गरी अब फिमेल प्लान्टको कुरा हेरौँ त के के रहेछ फिमेल प्लान्टमा। अब हेर्नुहोस् त, हामीले मेलमा देख्दाखेरि मेल कोन लेखेका थियौँ, अब फिमेलमा हेर त के गर्यौँ त, सिधै हामीले के लेख्यौँ, मेगा स्पोरोफिल लेख्यौँ। हेर है, मेल कोन दुवैमा हामीले कम्प्याक्टको कुरा गरेको थियौँ साइकस अनि पाइनसमा। अब मेगा स्पोरोफिल रहेछ, मेल कोन न फिमेल कोन नहुँदो रहेछ। हेर त, फिमेल कोन नलेखेर हामीले मेगा स्पोरोफिल लेखेको छौँ। भनेपछि मेगा स्पोरोफिल चाहिँ यो चाहिँ के हुन्छ त, यसलाई कहिलेकाहीँ के पनि भन्छ, लुज फिमेल कोन पनि भन्छ। अब फिमेल कोन छैन, फिमेल कोन कसलाई मान्ने भन्दा मेगा स्पोरोफिल लुज हुन्छ है। ल, अब ओभ्युलको कुरा आयो, त्यहाँ ओभ्युल प्रेजेन्ट भएको हुन्छ, मेगा स्पोरोफिलभित्र के हुन्छ, ओभ्युल्सहरू हुन्छन्। अब ओभ्युल्स कति हुन्छन् त भन्यो भने 1देखि 6सम्म चाहिँ हुन्छ भन्छ है, 1देखि 6वटा ओभ्युल्सहरू हुन्छन्, 1 to 6 pairs भन्छ है, 1 to 6 pairs of ovules हुन्छ भन्छ कसमा त, साइकसमा। तर हामीले पाइनसमा कति पढेको थियौँ ल झट्ट भन त, कति, 2, राइट है, 2 भनेर पढेको थियौँ। अर्को कुरा के जान्नुपर्छ त, ओभ्युल कसरी, ओभ्युलको पोजिसन कस्तो हुन्छ है, कस्तो छ भनेर हामीले पाइनसमा के भनेको थियौँ ल भन त, पिएएनबाट के थियो, PAN Pinus anatropous, good, okay. अनि ओभ्युल यसको कुरा गर्दा चाहिँ हामी के भन्छौँ त, एकदम स्ट्रेट हुन्छ 90 डिग्री, त्यसलाई के भन्छौँ त हामी, ओर्थोट्रपस भन्छौँ। के त, ओर्थोट्रपस, एकदमै इम्पोर्टेन्ट है। पाइनसमा पिएएन भनेर याद गर्ने, योलाई चाहिँ के भन्ने त, ओर्थोट्रोपस, ओर्थोट्रोपस है, ओर्थोट्रोपस। अनि युनिटेगमिक भन्छ, अर्थोट्रोपस युनिटेगमिक ओभ्युल है, युनिटेगमिक ओर्थोट्रोपस ओभ्युल भनेर जान्यो है। कतिवटा ओभ्युल हुँदो रहेछन् त, 1 to 6 pairs भन्छ। अनि साइकसको जसरी स्पर्म लार्ज थियो, ओभ्युल्सहरू पनि लार्ज नै हुन्छन् है। त्यसैले हरेक चिज हामीले चाहिँ साइकस पढ्दाखेरि लार्जै लार्जको कुरा गर्छौँ कि है, ओके। ल, मेगास्पोर मोदल सेलको कुरा गर्दाखेरि के भन्यौँ, यो के हुन्छ, डिप्लोइड हुन्छ। अब यहाँबाट हाम्रो के निस्केला त? मेगा स्पोर, स्पोरहरू निस्केलान्, स्पोर are haploid. र फिमेल गेमेटोफाइट भन्दाखेरि के कुरा आयो त? इन्डोस्पर्म, यो पनि के भयो? ह्याप्लोइड। त्यसैले फेरि पनि भन्दैछु, जिमिनोस्पर्मको कुरा गर्दाखेरि इन्डोस्पर्म ह्याप्लोइड है, चाहे Pinus, Cycas, gymnosperm, endosperm haploid, एकदमै इम्पोर्टेन्ट कुरा हो। It is formed before fertilization है, राइट। अब आर्किगोनियममा आयौँ है। फिमेल गेमेटोफाइटले के के बनायो त? आर्किगोनियम बनायो। आर्किगोनियम भनेको पछि गएर के हो त? हाम्रो फिमेल गेमेट हो है। ल, अब let's see, केही पोइन्ट्सहरू लेख्नुपर्छ के को बारेमा त? आर्किगोनियमको बारेमा। आर्किगोनियम कस्तो हुन्छ भन्दाखेरि 4 + 4 सेल्ड केमा थियो ल भन त? This is for Pinus. पाइनसमा के हुन्थ्यो? 4 + 4 सेल्ड भन्छौँ। यहाँ चाहिँ के कुरा गर्छौँ त? टु सेल्ड है। उताको कुरा फोरको हाफ भनेर याद गर बरु है। उताको कुरा फोर भने 4 + 4 कसमा हो त? पाइनसमा। टु सेल्ड कसमा हो त? साइकसमा, राइट। ओके, हामीले साइकसको सी भनेर याद गर्थेँ है मैले। सी भनेको सी तिनवटा, थर्ड नम्बर पर्छ नि त, एबिसी। सी भनेको तिनवटा भनेर प्रोथेलियल सेल्स भन्थ्यौँ कि। अनि सीबाट एउटा घटाइ टू, टू भनेको आर्किगोनियम्सहरू है। अनि टु सेल्ड चाहिँ आर्किगोनियम हो, तर total archegonium present in Cycas भन्यो भने हाम्रो 2 टु 8को कुरो आउँछ है। 2 टु 8को कुरो आउँछ। दुईवटा सेल्ड हुन्छ आर्किगोनियम। अनि के के हुन्छ भन्दाखेरि अरू एग त एउटै निस्काउँछ। एउटा आर्किगोनियमबाट हाम्रो कति एग आयो त? एउटा एग आयो भनेर कुरा गऱ्यौँ। अनि अर्को कुरा के जान्नुपर्छ? जिमिनोस्पर्ममा नो नेक क्यानल सेल भनेर पढ्छौँ, इम्पोर्टेन्ट कुरो है। नो नेक क्यानल सेल हामीले पाइनसमा पनि भनेको थियौँ, यही कुरा जोडेको थियौँ होइन, no neck canal cell, NCC। ल, अब एगको कुरा गऱ्यौँ। एग पनि लार्ज नै हुन्छ है। अर्को एगको अर्को नाम के भन्छ ल भन त? ऊ स्पेयर पनि भन्छ भनेको थियौँ। ओके, now हेर त, अब स्पर्म र एग फ्युज भएर के बनायो त? जाइगोट बनायो। अब जाइगोटलाई के भन्ने त? ऊ स्पोर भन्ने। अब हेर, 2n diploid condition maintain भइसक्यो है। भनेपछि यति यति रिजन चाहिँ के रहेछ त हाम्रो? यति रिजन चाहिँ यी हेप्लोइड कन्डिसन रहेछ है। ल, अब यहाँ हेरौँ त, जाइगोट बनिसक्यो। अब जाइगोट बनिसकेपछि हाम्रो के बन्छ त? इम्ब्रोयो भन्छ। के भन्छ? इम्ब्रोयो भन्यो है। जाइगोट डेभलप हुँदै गयो। अब कसरी बन्छ भन्दाखेरि बिस्तारै यहाँ के हुन्छ भन्छ त? फ्री न्युक्लियर डिभिजन भन्छ है। Expanded free nuclear division भनेर लेखेको हुन्छ। के भन्छ भने एक्सपान्डेड फ्री न्युक्लियर डिभिजन भन्छ है। ल, एकदमै इम्पोर्टेन्ट कुरो हो। फ्री न्युक्लियर डिभिजन कहाँ हुन्छ भनेर सोध्यो भने साइकसको नाम बिर्सनु भएन। ओके, अब इम्ब्रोयो डेभलप हुँदै गयो, के बन्यो त? सिड बन्यो। अब सिडको कुरा आउँदा कटिलिडनको कुरा आउँछ है। अनि हामीले पाइनस भन्दाखेरि कति कटिलिडन भनेको थियौँ? 2 to 18, good. र यहाँ कति आउँछ त? मात्रै टु कटिलिडन्स, टु कटिलिडन्स। ल, बिर्सनु भएन है। उता टु, पाइनसमा टु के हो? ओभ्युलको नम्बर हो, भेरी गुड। यहाँ टु के हो? कटिलिडन हो है। अनि त्यसपछि अब कुरा गर्दाखेरि बिस्तारै सिड, अर्को कुरा पनि गर्छौँ, सिडको जर्मिनेसन कसरी हुन्छ है। जर्मिनेसनको कुरा आएपछि बिस्तारै कस्तो हुन्छ जर्मिनेसन भन्दा हामीले पाइनसमा के पढेको थियौँ? पाइनसमा के भनेको थियौँ? पिआई पी, पाइनसको पी र इपिजियलको पी भनेको थियौँ है। गुड। भनेपछि यहाँ चाहिँ के कुरा गर्छौँ त हामीले? हाइपोजियल जर्मिनेसन। यहाँ पनि कसको त? साइकसको कुरा हो भने यहाँ पनि सेम, HY hypogeal, CY साइकसको why. Okay, पाइनसको कुरा गर्दाखेरि के भनेको थियौँ त? इपिजियल, इपिजियल र पाइनस। हेर त, पिआई पिआई। ओके, ल, अब जर्मिनेसन बिस्तारै जर्मिनेसन हुँदै डेभलप हुँदै गएपछि के गर्छ त? लगभग 12-13 मन्थपछि चाहिँ के भन्छ? साइकस प्लान्ट नै बन्यो है त। ल, ओके, ल, यो इम्पोर्टेन्ट कुराहरू हामीले हाइलाइट गऱ्यौँ, सोध्छ। अब हामी क्वेसनतिर लाग्छौँ, कस्तो क्वेसन्सहरू सोधिएका छन्, कस्तो सोध्न सक्छ। यी यति कुरा हामीले पढ्न सक्यौँ भने धेरै रिलिफ, यहाँबाट सोध्ने क्वेसन्सहरू मिलाउन सक्छौँ के है। ल, हेर त, मैले हाइलाइट गर्छु, यो कुरा चाहिँ बिर्सनु भएन, कहिलेकाहीँ सोधिदिन्छ। सेक्वियोया जाइगेन्टिका भन्यौँ है, लार्जेस्ट हो, रेडवुड ट्री पनि भनिन्छ, फादर अफ फरेस्ट पनि भनिन्छ। हामी जिम्नोस्पर्म पढिरहेको छौँ। जिम्नोस्पर्म भनेका के हो त? सिड प्लान्ट विथआउट ओभरी है। साइकसको कुरा गर्दाखेरि डायोसियस, पाइनस के थियो? मोनोसियस थियो। ओके, ल, मेल कोन जहिले पनि हामी कम्प्याक्टकै कुरा गरिरहेको छौँ जताततै। अनि यहाँ फिमेल कोन हुँदैन, के हुन्छ त? मेगास्पोरोफिल हुन्छ, जो चाहिँ के हो? लुज फिमेल कोन पनि भन्छ है। 1 to 6 pair ovule, orthotegmic, unitegmic ovule भन्यो है। ल, यो सबै कुरा इम्पोर्टेन्ट है, ओभ्युलको कुरा सोधिरहेको हुन्छ। ल, त्यसपछि हामीले इन्डोस्पर्म ह्याप्लोइडको कुरा गऱ्यौँ र स्पर्म कस्तो हुन्छ भन्ने एकदमै इम्पोर्टेन्ट कुरो हो, टप सेप्ड, लार्ज, मल्टिन्युक्लिएट भनेर जान्ने। अनि नो एनसिसी, Neck canal cell in gymnosperms अनि आर्केगोनियम यति हुन्छन्। त्यसपछि बिस्तारै हामी जाँदाखेरि expanded free nuclear division हुन्छ, दुईवटा कटिलिजन हाइपोजियल साइकसमा भनेर यति कुरा जान्यो भने मजाले पुग्छ है त। ल, अब हेरौँ है त, क्वेसन सोधेका क्वेसन्सहरू कस्ता छन्, के के छन्, मिलाउन सकिँदा रहेछन् कि हेरौँ। ल हेर त, Megasporophyll in Cycas are arranged as भनेर त हामीले पहिला चाहिँ मेगास्पोरोफिल हुँदैनन् भनेको थियौँ है, के सरी फिमेल कोन चाहिँ हुँदैन भनेको थियौँ। फिमेल कोन हुँदैन तर के हुन्छ त? मेगास्पोरोफिल हुन्छ। मेगास्पोरोफिल कस्तो हुन् भनेको थियौँ त? लुज फिमेल कोन हुन् भनेको थियौँ। मैले के भने है, जान्नको लागि यदि हाम्रो जिम्नोस्पर्मको कुरा आउँछ भने मेल कोन जहिले पनि के हुन्छ त, त्यहाँ चाहे त्यो पाइनस होस् साइकस होस् कम्प्याक्ट भनेर है, यहीँनिर भनेको थियौँ। फिमेल कोन चाहिँ के भन्यौँ त हामीले? लुज फिमेल कोन। मेगास्पोरोफिललाई के भन्यौँ? लुज फिमेल कोन। त के भयो आन्सर? आन्सर कहाँ छ त? Loose female cone, yes, option D है। ल अब हेरौँ त, Early embryogeny in Cycas is characterized by, हेर त यस्तो क्वेसन सोध्यो भने के लाउने त, अब कसरी जान्ने भन्दाखेरि के भयो त यसको answer? Early embryogeny in Cycas is characterized by, हेर त, absence of suspensor cell, presence of expanded free nuclear division. हेर त, presence of expanded free nuclear division हुन्छ भनेर साइकस भर्खरै पढेको हो त हो। त्यसैले what is the answer? Embryogeny हुँदाखेरि अर्ली इम्ब्रायोजेनीमा के हुन्छ त? Expanded free nuclear division. Okay, now in gymnosperm, gymnosperm endosperm, यो भनेको एकदमै फेमस क्वेसन हो। यो कुरा के जान्छौँ त हामी? फर्टिलाइजेसन हुनुभन्दा पहिल्यै हुन्छ र के हुन्छ, यो हेप्लोइड हुन्छ। बरु एन्जियोस्पर्महरूमा कस्तो हुन्छ त? एन्जियोस्पर्म्सहरूमा ट्रिप्लोइड हुन्छ है। ल, forms after fertilization but does not require triple fission भन्यो भने हेर त के भन्ने योलाई? फर्म्स आफ्टर फर्टिलाइजेसन भनेपछि त काटिदिने है। डिभलप्स विथआउट फर्टिलाइजेसन, यस भनेपछि के भयो त? अप्सन नम्बर ए भयो, डिप्लोइड पनि होइन है। सर्ट लिभ्डको कुरा छोडिदिउँ, अब यहाँ कुरा आइसक्यो विथआउट फर्टिलाइजेसन, आन्सर ए। त्यसपछि ल the antherozoids, antherozoids भनेको स्पर्म है, मेल ग्यामेट है। मेल ग्यामेट साइकसमा कस्तो हुन्छ त? ल हामीले के पढेको थियौँ? टप सेप्ड हुन्छ, लार्ज हुन्छ, स्पाइरल हुन्छ, अरू के छ, अरू के छ? स्पाइरल हुन्छ र मल्टिसिलिएट हुन्छ भनेको थियौँ है। मल्टिसिलिएट हुन्छ भनेर पढेको थियौँ। अब यहाँ मल्टिफ्ल्याजिलेट दिएको छ भने हामी के जान्छौँ त? मल्टिफ्ल्याजिलासँग है। ल लोकोमोट यो के भन्छन्, मुभमेन्टको लागि सिलिया चाहिन्छ होला, यो ग्यामेट भयो भने यसरी मल्टिसिलिएट चारैतिर हुन्छ भनेर जाने। Okay, now mature ovule of Cycas circinalis found in Nepal is. ल हेर, मच्योर ओभ्युल कस्तो हुन्छ कसको त? साइकसको भने त कति सजिलो। हेर त, सिड दुई प्रकारको के पढ के यो त हाइपोजियल, यो पनि लेखिदिउँ ल, केही छैन। हाइपोजियल इपिजियल भन्छ हाम्रो। हाइपो भनेको चाहिँ एचवाई भनेर साइकस जान्ने, इपिजियल पिआई भन्यो भने पाइनस जान्ने। यो के को केस भन त ल, यो के को केस हो? This is the case of seed है। के त? सिडको कुरा, सिड जर्मिनेसन हुँदाखेरि। तर हामीलाई के सोधेको छ त? हामीलाई ओभ्युल सोधेको छ। ओभ्युल कसरी याद गरेको थियौँ? पाइनसको कुरा आयो भने के त? पिएएन पेन भन्ने है। पीबाट के त? P for Pinus, AN for anatropous. तर साइकसको कस्तो हुन्छ त? Straight 90 degree, that is orthotropous हुन्छ भनेर पढेको होइन। सबै कुराहरू माथि समेटिएको छ, यति जान्यो भने मजाले गर्न सकिन्छ है। ल ओके, आजलाई यति नै राखौँ। साइकस यति जान्यो भने धेरै कन्फिडेन्ट भए हुन्छ है, किन भन्दाखेरि क्वेसन्सहरू यस्तै सोधिने गरिन्छ। ल ओके, ल आजलाई यति नै गरौँ। Thank you.